उत्तरी सिमानाका रसुवागढी नाका पुनः सञ्चालनमा आएसँगै विद्युतीय सवारी साधन आयात तीव्र बनेको छ। सीमा सुरक्षा पोस्ट रसुवागढीका अनुसार रसुवागढी नाकाबाट शनिबार 18 वटा विद्युतीय सवारी साधन ईभी माइक्रो नेपाल भित्रिएको हो। चालु आर्थिक वर्षमा पहिलो पटक ती सवारी साधन आयात भएका र अहिले टिमुरे स्थित पार्किङ क्षेत्रमा रहेका छन्। ती सवारी साधन आयातकर्ताले राजस्व दाखिला गर्ने क्रम जारी रहेको भन्सार कार्यालयले जनाएको छ। यस्तै शनिबार मात्र स्याउ, रेडिमेड कपडा, लसुन, सवारी साधनका पाट पूर्जा, ओखर, इलेक्ट्रिक ब्याट्री, मेडिकलका सामग्री बोकेका 39 मालवाहक कन्टेनर नेपाल भित्रिएका छन्। गत बिहिबारदेखि रसुवागढी नाका पुनः सञ्चालनमा आएसँगै शनिबारसम्म 96 कन्टेनरबाट माल सामान नेपाल भित्रिएको र रेडिमेड सामग्रीको हकमा आइतबारदेखि जाँचपास प्रक्रिया सुरु हुने भन्सार कार्यालयका प्रवक्ता ठाकुर गौतमले जानकारी दिए। उनले बिग्रने वस्तुमा पर्ने स्याउ र ओखर जस्ता वस्तु भने शीघ्र जाँचपास हुने गरेको र नाका खुले पश्चात 2 दिनको दौरानमा 90,87,000 रुपियाँ राजस्व दाखिला भएको जानकारी दिए।